नेपाल सस्पेन्ड गर्छौँ भनेर फिफाले लेखेकै पत्र छ होइन। त्यसले गर्दाखेरि त्यो पत्र चाहिँ अब चाहिँ निलम्बन त सरकारले गरिसक्यो, अब फिफाले के गर्छ भन्ने कुरा त हामी कुर्नुपर्छ जस्तो लाग्छ।
अब अर्को एउटा सम्भावना चाहिँ राष्ट्रिय खेलकुद परिषदले एउटा नयाँ तदर्थ समिति गठन गरेर जाने सम्भावना पनि छ सानी।
छ।
त्यसमा चाहिँ जो तपाईँहरू सहभागी हुनुभएको छैन, यसमा तपाईँहरूलाई आह्वान भयो, तपाईँहरू पनि आउनुहोस्, हामी यसमा चाहिँ अब अगाडि बढौँ, यो समितिमा तपाईँहरू पनि बस्नु, फ्रेस इलेक्सनमा जाउँ भनेर भन्यो भने तपाईँहरूलाई प्रस्ताव गरेको खण्डमा तपाईँहरू जानुहुन्छ?
त्यस होइन, हामीले के भनेको छौँ भन्दाखेरि हामी त्यसमा बस्दैनौँ, न्युट्रल एउटा चाहिँ कमिटी बनाउनुहोस्। एएफसीले फिफाले बनाउने नर्मलाइज पनि त्यस्तै न्युट्रल हुने हो, नेपालले बनाउने पनि अब चाहिँ परिषदले बनाउने पनि त्यस्तै न्युट्रल मान्छेहरू ल्याएर 6 महिना म्याक्सिमम् 6 महिनाभित्र चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो।
यो जस्तो यो सत्तामा हुँदाखेरि एन्फाको चाहिँ उसमा हुँदाखेरि चाहिँ एएफसी र फिफा बलियो लाग्ने, त्योभन्दा बाहिर रहँदाखेरि चाहिँ परिषद बलियो लाग्ने, यो चाहिँ के यो परम्परा नै हो?
अब यो चाहिँ जसलाई लाग्छ त्यसलाई सोद्धाखेरि राम्रो हुन्थ्यो होइन। मैले चाहिँ तपाईँको चाहिँ एउटा कोअर्डिनेसनको भूमिका खेलाएँ। मैले अघि नै तपाईँहरूलाई पत्रहरू सुनाएँ। मैले हरेक स्टेप गर्दाखेरि स्पोर्ट्स काउन्सिल र तपाईँको चाहिँ एएफसी फिफालाई चाहिँ कम्युनिकेट गरेर चाहिँ यो गभर्नेन्सको पार्टमा चाहिँ हामीले कामहरू धेरै गऱ्यौँ होइन। चाहे विधान बनाउने कुरा होस्, चाहे चाहिँ के अरे आर्थिक नियमावली, आर्थिक निर्देशिका बनाउने कुरा होस्, त्यसपछि कार्य सञ्चालन नियमावली बनाउनेदेखि लिएर विधान संशोधन गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ फिफा र एएफसी र के अरे परिषदसँग चाहिँ कोअर्डिनेसन गरेर हामीले चाहिँ बनायौँ। अब यो त्यो बेलामा के हुन्छ भन्दाखेरि मलाई त त्यस्तो के पनि लागेको छैन। फिफा पनि एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ एफिलिएटेड संस्थाको रूपमा मैले लिन्छु, राष्ट्रिय खेलकुद एउटा चाहिँ स्पोर्ट्स गभर्निङ बडीको रूपमा हामीले लिइरहेका छौँ। अब मेरो त पहिले एएफसीसँग पनि राम्रै थियो, खेलकुद परिषदको जो जो सदस्य सचिव आएको थियो उहाँहरूसँग पनि मेरो राम्रै थियो। त्यसले गर्दाखेरि चाहिँ कोभिडको बेलामा त्यस्तो हुँदाखेरि पनि हामीलाई चाहिँ सरकारले पनि सहयोग गरे, एएफसीले पनि सहयोग गरे, फिफाले पनि सहयोग गरे। मैले चाहिँ कसैले फिफालाई पनि एएफसीलाई पनि त्यो अब जो जसले चाहिँ त्यो फिल गरेको छ त्यसलाई सोद्धाखेरि चाहिँ यो प्रश्न चाहिँ राम्रो होला।
अर्को एउटा प्रश्न तपाईँलाई चाहिँ, जस्तो तपाईँ अध्यक्ष भएर 4 वर्ष एक कार्यकाल चलाउनु भयो, अब एन्फाको यही निर्वाचनको कुरा हेर्ने हो भने पनि हामीले 3 चोटि मिति सारेको, यो त तेस्रो पटक सारिएको मितिमा निर्वाचन हुँदैछ। यो चाहिँ एन्फाले प्रस्ताव गरेपछि एएफसी र पिएफआईले गो अहेड भन्ने हो कि तपाईँहरूले दिएकोमा चाहिँ नगरिकन हुँदैन, जसरी पनि गर्नैपर्छ भन्ने उहाँहरूले यसमा तपाईँहरूलाई थ्रेट गर्नुहुन्छ? तपाईँको अनुभवले के भन्छ? र एन्फाले यहाँको वस्तुस्थिति बुझाएर यो स्थिति छ, हामी यसरी गर्दैछौँ भन्दा उहाँहरूले स्वीकृति दिने स्थिति बन्छ कि बन्दैन? यसमा चाहिँ नियतको कुरा, असल र खराब नियतको कुरा देखिन्छ कि देखिँदैन?
मैले त अघि नै भने कम्युनिकेसन चाहिँ तपाईँको चाहिँ ल्याप्सेस देखिरहेको छु। फिफा र एएफसीलाई चाहिँ कम्युनिकेसनको ल्याप्सेस मैले देखिरहेको छु। अब तपाईँलाई थाहा छ नि, फिफा र एएफसीकै प्रतिनिधिको उपस्थितिमा धुलीखेलमा साधारण सभाले चाहिँ 2083 साल असारमा गर्ने भनेर चाहिँ निर्वाचन समिति नै त्यो उद्देश्यलाई नै त्यही उद्देश्यको लागि गठन गरेको थियो। जबकि त्यो पुरानो निर्वाचन समितिको चाहिँ म्याद अझै बाँकी थियो, त्यसरी गर्न पाइँदैन थियो। त्यसको कार्यकाल पुरा भएपछि मात्र नयाँ निर्वाचन समिति गठन गर्नुपर्ने, तर त्यो बेलामा पनि पेलेर गर्नुभयो। हामीले त्यसलाई अन्यथा पनि हामीले के पनि मानेनौँ। अब 83 असारमा निर्वाचन गर्ने भन्ने कुराहरूमा त हामीले त्यसलाई मान्यौँ। तर के गर्यो भन्दाखेरि त कतिलाई थाहै भएन। अब तपाईँलाई थाहै छ, धारा 29 को 1 को प्रस्ताव चाहिँ कार्य समितिको बैठकमा पठाउनु भयो। कार्य समितिको निर्णय आउँदाखेरि धारा 30तिर गयो, 30 को 3तिर गयो। भनेपछि 29मा पनि तपाईँको चाहिँ निर्वाचन गर्ने भन्ने कुरा छैन। 30 को 3मा चाहिँ तपाईँको चाहिँ खाली पद भएको खण्डमा चाहिँ निर्वाचन गर्ने भन्ने कुरा लेखेको छ। तर बाहिर मिडियामा आउँदाखेरि अर्ली इलेक्सनको कुरा आयो। विधानको धाराको कुनै तर अहिलेसम्म भएको सबै धारामा हेर्दाखेरि चाहिँ त्यो चाहिँ अर्ली इलेक्सन भन्ने चाहिँ कहीँ पनि छैन होइन। न फिफाको स्ट्याचुमा छ, न एएफसीको स्ट्याचुमा छ। नेपालको विषयमा त्यहाँ फिफाको एएफसीको स्ट्याचुमा लेख्ने पनि कुराहरू भएन। त्यसले गर्दाखेरि चाहिँ यो अर्ली इलेक्सन भन्ने शब्द नै तपाईँको चाहिँ अवैधानिक छ र साधारण सभाको निर्णय क्रस गर्न सक्ने चाहिँ एन्फाले छ जस्तो चाहिँ मलाई लाग्दैन।
अर्को प्रश्न म एउटा अन्तिम सोधिहाल्छु।
त्यसले
जस्तो तपाईँहरू अब यो एउटा तर्कको कुरा गरेर त्यसको प्रश्नको जवाफको उत्तर नदिने पनि तपाईँले मिल्यो। यदि भोलि इलेक्सन भइहाल्यो भने तपाईँहरू फेरि अदालत गएर यो खारेजीको लागि तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
अब हामी मुद्दा मामिलामा जानुपर्छ जस्तो लाग्दैन। मुद्दा मामिला अझै पनि बाँकी छ। जसरी चाहिँ वरिष्ठ उपाध्यक्षको चाहिँ उम्मेदवारको विषयमा अदालतले तपाईँको चाहिँ उहाँले लड्न नपाउने भन्ने कन्टिन्यू दिएको छ। 3 स्टारको केसमा तपाईँको चाहिँ उहाँलाई चाहिँ भोटर लिस्टमा संलग्न गरौँ भनेको छु। अब भोटर लिस्ट पनि संशोधन गरेर टाँस्नु पऱ्यो, फेरि इलेक्सन गर्ने हो भने।
उम्मेदवारको पनि
उम्मेदवार पनि तपाईँको चाहिँ हटाएर चाहिँ तपाईँको सबै उम्मेदवारहरूको चाहिँ नामावली प्रकाशित गर्नुपर्ने उहाँहरूलाई बाध्यता हुन्छ। अब अदालतको मानहानि त अब पनि अब अनेक त लाग्न सक्छ, तर निर्वाचनको सम्बन्धमा चाहिँ अब खेलकुद परिषदले चाहिँ निलम्बन गरिसकेपछि हामी उहाँहरूलाई चाहिँ फेरि मुद्दा लड्न जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो संस्थापन पक्षले चाहिँ सोलुसनमा चाहिँ वार्तामा आयो भने हामी पनि अल the times हामी चाहिँ रेडी छौँ है। तर चाहिँ यो त सोलुसन भन्दा पनि तपाईँको चाहिँ प्रब्लम मात्रै क्रिएट गर्ने काम चाहिँ साथीहरूले गरिरहनु भएको छ एकपक्षीय रूपमा। यो सोलुसनलाई त सबै बस्नु पऱ्यो नि टेबलमा। खेलकुद परिषदले नै टेर्नु भएको छैन भने हामीलाई त के टेर्नुहुन्छ उहाँहरूले? त्यसले गर्दाखेरि सोलुसन भन्दा पनि प्रब्लम चाहिँ बढ्दै गएको चाहिँ मैले देखिरहेको छु।
दाइ, अब अनसन चाहिँ सिद्धियो कि के जारी छ कि के हो त्यो रिले अनसन क्लबहरूको?
अब निलम्बित गर्नु।
मैले सबै मिडियामा पठाए जस्तो लाग्छ, तपाईँलाई चाहिँ पुगेन जस्तो लाग्यो। हाम्रो के भयो भन्दाखेरि एउटा खेलकुद परिषदले चाहिँ स्पष्टीकरण पनि सोध्यो, उहाँहरूले कार्यालय पनि बन्द गर्नुभयो र हामीसँग वार्तामा पनि आउँदै आउनु भएन। अब चाहिँ उहाँहरू चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ अस्तित्व चाहिँ नभएको जस्तो हामीले महसुस गरेँ। त्यो भएपछि नयाँ त कोहीसँग कोही आयो भने त्योसँग चाहिँ हामीले चाहिँ कन्टिन्यू गर्ने भनेर हामीले प्रेस रिलिज नै राखेर फेरि अर्को कुरा हामीले के समस्या पऱ्यो भन्दाखेरि निर्वाचन चाहिँ तपाईँको चाहिँ निर्वाचनको कारणले शहीद स्मारक लिग पनि महिला पनि सर्ने, नेसनल लिग पनि सर्ने, सबै चिज सर्ने, अनि खेलाडीको फेरि चाहिँ व्यवस्थापन गरेर घर पठाउनु पर्ने क्लबको पदाधिकारीहरू पनि आफ्नै समस्या छ। विदेशी खेलाडीहरू पठाउन टिकट काट्नु पर्यो, जहाँ कहाँ टिकट सस्तो हुन्छ त्यहाँ जानुपर्ने हुन्छ। इमिग्रेसनमा पनि प्रब्लम हुनसक्छ, किनभनेखेरि टुरिस्ट भिसामा चाहिँ खेलेको अवस्था छ। त्यसले गर्दाखेरि यो क्लबहरूको जुन समस्या छ त्यसलाई पनि अहिले चाहिँ सल्भ गरौँ, त्यसपछि फेरि हामी एक ठाउँमा बसेर कुरा गरौँ र नयाँ नयाँ जो आउँछ त्योसँग कुरा गरौँ भनेर हामीले यसलाई चाहिँ स्थगन अवस्थामा।